नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका हाइलाइट्सबाट। प्रतिनिधि सभाको मतगणना अन्तिम चरणमा प्रत्यक्षतर्फ वाम गठबन्धनको 2/3, समानुपातिक तर्फको मतगणनामा पनि एमालेकै अग्रता। प्रदेशको अस्थायी राजधानी तोक्ने र प्रदेश प्रमुख नियुक्ति गर्ने सरकारको तयारी। प्रमुख मुख्य मन्त्रीका लागि नेताहरूको चर्चा र दौडधुप। विकासका काम अब कुनै बहानामा अवरुद्ध हुन नहुने योजनाविदको भनाई। राजनीतिक अस्थिरता र इच्छाशक्तिको अभावले समस्या थुप्रिएको विश्लेषण। रुसले सिरियामा रहेका आफ्ना सेना फिर्ता गर्न थाल्यो। सबै सेना फिर्ता गर्ने वा नगर्ने बारे सिरियाको अवस्था अनुसार निर्णय गरिने रुसको भनाई। र नेपाल एसीसी अन्डर 16 इर्स्टन रिजन क्रिकेट प्रतियोगिताको सेमीफाइनलमा हङकङ 4 विकेटले पराजित।
प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचनको मतगणना अन्तिम चरणमा पुगेको छ। प्रतिनिधि सभाको मतगणना अन्तिम चरणमा पुग्दै गर्दा वाम गठबन्धनले प्रत्यक्षतर्फ 2/3 भन्दा बढी मत ल्याएको छ। अहिलेसम्मको परिणाम अनुसार एमाले सबैभन्दा धेरै स्थानमा जित हासिल गरेको छ भने माओवादी केन्द्र दोस्रो स्थानमा छ। यस्तै नेपाली कंग्रेस तेस्रो स्थानमा रहेको छ। प्रतिनिधि सभातर्फ अहिलेसम्म कुल 165 क्षेत्रमध्ये 162 सीटको मत परिणाम सार्वजनिक भएको छ। अब 3 सीटको मात्र नतिजा आउन बाँकी छ। अहिलेसम्मको मत परिणाम अनुसार नेकपा एमाले 78 निर्वाचन क्षेत्रमा विजयी भएर अग्रस्थानमा रहेको छ। यसैगरी माओवादी केन्द्र 36, नेपाली कंग्रेस 22, राजपा नेपाल 11, संघीय समाजवादी फोरम 10, राष्ट्रिय जनमोर्चा 1, राप्रपा 1, नयाँ शक्ति पार्टी 1, नेमकिपा 1 र स्वतन्त्र उम्मेद्वार 1 स्थानमा विजयी भएका छन्। अब प्रतिनिधि सभातर्फ स्याङ्जा क्षेत्र नम्बर 2, कैलाली क्षेत्र नम्बर 2, सुनसरी क्षेत्र नम्बर 3 को मत परिणाम मात्र आउन बाँकी रहेको छ। पछिल्लो मत परिणाम अनुसार एमालेका नारायण मरासिनी 39,433 मतले विजयी हुनुभएको छ। उहाँका प्रतिस्पर्धी राजु थापा 28,731 मत ल्याउनु भएको छ। सर्लाही क्षेत्र नम्बर 4 मा नेपाली कंग्रेसका अमरेश कुमार सिंहले 29,675 मत ल्याएर विजयी हुनुभएको छ। उहाँका प्रतिस्पर्धी राजपाका राकेश मिश्रले 28,136 मत प्राप्त गर्नुभएको छ। प्रतिनिधि सभातर्फ अहिलेसम्म विजयी उम्मेद्वार तथा तिनका दलहरूको समेटिएको यो जानकारी। यता प्रदेशसभातर्फको पछिल्लो मत परिणाममा समेत वाम गठबन्धनको देशभर लहर देखिएको छ। अहिलेसम्म 316 स्थानको नतिजा सार्वजनिक हुँदा एमाले 161 स्थानमा विजयी भएर सबैभन्दा अघि रहेको छ। त्यसैगरी माओवादी केन्द्र 71 स्थानमा विजयी हुँदा नेपाली कंग्रेसले 43 स्थानमा जितेको छ। संघीय समाजवादी फोरम 21, राजपा नेपाल 12, राष्ट्रिय जनमोर्चा 2, नयाँ शक्ति 2, नेमकिपा 1 र स्वतन्त्र उम्मेद्वार 3 स्थानमा विजयी भएका छन्। पछिल्लो मतपरिणाम अनुसार धनुषा क्षेत्र नम्बर 4 खमा एमालेका शत्रुघ्न महतो 12,800 मत प्राप्त गरी विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्दी नेपाली कंग्रेसका वासुलाल महतोले 11,449 मत प्राप्त गर्नुभयो। यता स्याङ्जा क्षेत्र नम्बर 1 कमा माओवादी केन्द्रका दीपक थापा 17,392 मत प्राप्त गरी विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्दी नेपाली कंग्रेसका कमल पङ्गेनीले 14,666 मत प्राप्त गर्नुभयो। यस्तै धनुषा क्षेत्र नम्बर 4 कमा संघीय समाजवादी फोरमका ज्ञानेन्द्र कुमार यादव 14,606 मत प्राप्त गरी विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्दी कंग्रेसका चन्द्रमोहन यादवले 7,873 मत प्राप्त गर्नुभयो।
सुनसरी क्षेत्र नम्बर 2 खमा नेपाली कंग्रेसका राजीव कोइराला 17,892 मत प्राप्त गरी विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका रामप्रकाश महतोले 16,475 मत प्राप्त गर्नुभयो। उता कञ्चनपुर क्षेत्र नम्बर 3 खमा माओवादी केन्द्रका मानबहादुर सुनार 13,700 मतले विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी नेपाली कंग्रेसका बेलबहादुर राणा मगरले 13,539 मत प्राप्त गर्नुभएको छ। अर्घाखाँचीको कुरा गर्नुपर्दा अर्घाखाँची क्षेत्र नम्बर 1 कमा एमालेका चेतनारायण आचार्यले 24,665 मतसहित विजय हासिल गर्नुभएको छ। उहाँका प्रतिस्पर्धी कंग्रेसका विष्णु खनालले 14,135 मत प्राप्त गर्नुभयो।
सरकारले सातवटै प्रदेशको अस्थायी राजधानी तोक्ने तयारी थालेको छ। निर्वाचन सम्पन्न भए लगत्तै सरकारले प्रादेशिक संसदको बैठक बस्नको लागि अस्थायी राजधानी तोक्ने तयारी गरेको हो। प्रधानमन्त्री शेरबहादुर देउवाले बिहिबारको मन्त्रीपरिषद बैठक अघि दलीय सहमतिका आधारमा अस्थायी राजधानी तोक्ने तयारी गरेको उहाँको सचिवालयले जानकारी दिएको छ। त्यसैगरी प्रदेश प्रमुखको नियुक्तिका लागि पनि सरकारले दलीय सहमति जुटाउने पहल गरिरहेको प्रधानमन्त्री निकट स्रोतको भनाइ छ। हिजो मात्र सरकारले सहरी विकास मन्त्रालयलाई प्रदेशसभा बैठक बस्नको लागि सम्भावित ठाउँ अध्ययन गर्ने जिम्मेवारी दिएको थियो। संविधानले प्रदेशसभालाई सम्बन्धित प्रदेशको नाम र राजधानी चयन गर्ने अधिकार दिएको छ। 2 नम्बर बाहेक 6वटा प्रदेशमा वाम गठबन्धनले सरकार गठनको लागि स्पष्ट बहुमत प्राप्त गरेको छ। प्रदेश नम्बर 5 मा भने मुख्यमन्त्रीको टुङ्गो लागिसकेको छ। शङ्कर पोखरेललाई 5 नम्बर प्रदेशको मुख्यमन्त्री बनाउने पूर्व सहमति अनुसार अघि बढ्ने विजय प्रदेश सांसदहरूले बताएका छन्। चुनाव अघि नै मुख्यमन्त्री बन्ने शर्तमा एमाले स्थायी कमिटी सदस्य शङ्कर पोखरेल दाङको क्षेत्र नम्बर 2 क बाट उम्मेद्वार बन्नुभएको हो। उता प्रदेश नम्बर 1 मा नेकपा एमालेका नेता शेरधन राई र भीम आचार्यले मुख्यमन्त्रीको दावी गर्नुभएको छ। 2 नम्बर प्रदेशमा भने मनिष सुमन र प्रदीप यादवको चर्चा छ। यसैगरी 3 नम्बर प्रदेशमा अष्टलक्ष्मी शाक्य र राजेन्द्र प्रसाद पाण्डेको मुख्यमन्त्री बन्ने चर्चा चलेको छ भने प्रदेश नम्बर 4 को मुख्यमन्त्रीमा किरण गुरुङ र पृथ्वी सुब्बा गुरुङले दावी गर्नुभएको छ। उता प्रदेश नम्बर 6 मा प्रकाश ज्वाला र महेन्द्र शाहीले मुख्यमन्त्रीको दावी गर्नुभएको छ। यसैगरी प्रदेश नम्बर 7 मा कर्णबहादुर थापाको मात्र मुख्यमन्त्रीको चर्चा छ। उदयपुरबाट प्रतिनिधि र प्रदेश सभामा निर्वाचित जनप्रतिनिधिहरू मतदातालाई धन्यवाद दिन गाउँघर पुगेका छन्। नवनिर्वाचित जनप्रतिनिधिले मतदाताका घर दैलोमै पुगेर निर्वाचनका क्रममा व्यक्त गरेका प्रतिबद्धता पूरा गर्ने वचन दिएका छन्।
उदयपुरका नवनिर्वाचित जनप्रतिनिधिहरूले आफ्ना घोषणापत्रमा उल्लेख भएका र व्यक्त गरेका प्रतिबद्धता पूरा गर्ने बताएका छन्। आर्थिक विकासमा जोड दिँदै उदयपुरको प्रमुख समस्याको रूपमा रहेको त्रियुगा नदी तथा खहरे खोलाहरूको नियन्त्रण, रोजगारीको सिर्जना र भौतिक पूर्वाधारको विकासमा विशेष ध्यान दिने बताएका छन्।
घोषणापत्रमा पनि भनेको थिएँ, यहाँको चाहिँ नदी कटान, यहाँको चाहिँ प्रस्तावित एयरपोर्ट र त्यस्तै गरेर यहाँको युवा बेरोजगारीको समस्या अन्त्य गर्ने।
संविधानमा प्रदेश सरकार रहने, प्रदेश सभा रहने कुराको व्यवस्था गरिएको छ, तर त्यसका भौतिक पूर्वाधारहरू केही पनि बनेका छैनन्, त्यसका संरचना, कानुनी संरचनाहरू, नीतिगत संरचनाहरू बनेका छैनन्। र मलाई लाग्छ अहिले हामी निर्वाचित सभासदहरूले प्रदेश सभाको भौतिक अब संरचनालाई निर्माण गर्ने कुरामा जोड दिनेछौँ।
अब बन्ने प्रदेश सरकारले स्थानीय तहलाई अधिकतम परिचालन गरेर देशलाई आत्मनिर्भर बनाउनु पर्ने मतदाताको बुझाइ छ।
देश कसरी आत्मनिर्भर हुन सक्छ र जनता कसरी सुखी हुन सक्छन्, त्यस दिशामा चाहिँ प्रदेश सरकार चाहिँ लाग्नुपर्छ।
जनताले महसुस गर्ने गरी संघीयतालाई स्थापित गर्दै शान्त र समृद्ध प्रदेश निर्माणका लागि ध्यान केन्द्रित गर्न मतदाताले सुझाव दिएका छन्। कान्तिपुर समाचारका लागि परशुराम थापा, उदयपुर।
अब जनताका आवाज हामीले आज कञ्चनपुर, सर्लाही र उदयपुरका सर्वसाधारणलाई सोधेका थियौँ, प्रदेश सरकारको प्राथमिकता के हुनु पर्ला, हेर उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
समान शिक्षाको कुरालाई चाहिँ प्राथमिकतामा राख्नुपर्ने स्थिति छ। त्यस पछाडि खानेपानी सरसफाइको कुरा छ। खानेपानी सरसफाइमा पनि धेरै समस्याहरू छन्।
युवाहरू विदेश पलायन हुन्छ, त्यसको बदला नेपालमै रोजगारको व्यवस्था गरेदेखि राम्रो हुन्थ्यो।
वृद्धवृद्धिहरूको सम्मानका कुराहरू छन् र त्यसैसँगै चाहिँ महिला चाहिँ हक अधिकारका कुराहरू छन्, बाल अधिकारका कुराहरू छन्।
गुणस्तरीय शिक्षा लागू गरिदिनु पर्यो र स्वास्थ्यतिर पनि प्रदेश सरकारले चाहिँ, प्रदेशीय सरकारले चाहिँ जोड दिनु पर्यो।
महिलाहरू सबभन्दा धेरै पिछडिएको छ। त्यो महिलाहरूलाई हामीहरूको कुनै सिप, राम्रो सिप सिकाएर कुनै काम राम्रोसँग गर्नु भनेर हामीहरू महिलाहरूलाई धेरै समस्या अगाडि बढ्न पनि महिलाहरूलाई त्यति दिइराखेको छैन।
जनमुखी योजनाहरू ल्याउनुपर्छ।
बाटोको स्थिति के छ, त्यहाँको नदी नालाको स्थिति के छ, हाम्रो समुदायको स्थिति के छ, त्यो विचार गरेर अनि त्यसमा जोड दिँदा अलि बेस हुन्छ।
स्थानीय तहबाटै चाहिँ हाम्रो ठाउँहरूलाई विकास गर्नुपर्छ भन्ने हामीले आशा राखेका छौँ।
कृषिजन्य उत्पादहरू बढाउनको लागि यहाँ देखिएका कमला, बागमती, कोशीका यी करिडोरहरूको सिँचाइलाई व्यवस्थित गर्यो भने यहाँका जनताहरू खुसियाल हुन्छन्।
पहिलो कुरा त शान्ति र स्थायित्व हुनु पर्यो।
प्रदेश र प्रतिनिधि सभा निर्वाचन अन्तर्गत समानुपातिक तर्फको मतगणनामा पनि नेकपा एमाले नै अगाडि देखिएको छ। आयोगले सार्वजनिक गरेको पछिल्लो नतिजा अनुसार एमाले 15,59,832 मत प्राप्त गरी अग्रता कायम गरेको छ। नेपाली कंग्रेसले 14,65,339 मत प्राप्त गरेको छ। त्यस्तै माओवादी केन्द्रले 6,18,339 मत प्राप्त गरेको छ। यस्तै संघीय समाजवादी फोरमले 1,53,155 मत पाएको छ। राष्ट्रिय जनता पार्टीले 97,953 मत प्राप्त गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले 96,618 मत पाएको छ। यस्तै विवेकशील साझाले 95,618 मत पाएको छ। नयाँ शक्तिले 48,914 मत प्राप्त गरेको छ। त्यस्तै राष्ट्रिय जनमोर्चाले 29,596 मत प्राप्त गरेको छ। कतिपय स्थानमा प्रदेश तथा प्रतिनिधि सभाकै मतगणना जारी रहेकाले समानुपातिक तर्फको मतगणना सुरु भएको छैन। समानुपातिक सहित प्रदेश र प्रतिनिधि सभा निर्वाचनको सबै मत परिणाम आउन अझै केही दिन लाग्ने निर्वाचन आयोगले जनाएको छ। प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचनको मतगणना अन्तिम चरणमा पुगेको छ। प्रतिनिधि सभाको मतगणना अन्तिम चरणमा पुग्दै गर्दा वाम गठबन्धनले प्रत्यक्षतर्फ 2/3 भन्दा बढी ल्याएको छ। अहिलेसम्मको परिणाम अनुसार एमाले सबैभन्दा धेरै स्थानमा जित हासिल गरेको छ भने माओवादी केन्द्र दोस्रो स्थानमा छ। त्यस्तै नेपाली कंग्रेस तेस्रो स्थानमा रहेको छ। प्रतिनिधि सभातर्फ अहिलेसम्म कुल 165 क्षेत्रमध्ये 162 सीटको मत परिणाम सार्वजनिक भएको छ। अब 3 सीटको मात्र नतिजा आउन बाँकी रहेको छ। प्रतिनिधि सभाको निर्वाचनमा समानुपातिक तर्फ खसेको जम्मा सदर मतको 3% नकटाउने दलले संसदमा प्रतिनिधित्व गर्न पाउने छैनन्। प्रतिनिधि सभातर्फ यो निर्वाचनमा खसेको 1,05,87,521 मतमध्ये सदर मतको 3% ल्याउने दलले समानुपातिकतर्फ मान्यता पाउनेछन्। समानुपातिकतर्फ 3% नकटाउने दलहरूको प्राप्त मतलाई छुट्याएर 3% कटाउने दलहरूको मात्रै मत जोडेपछि समानुपातिकतर्फ कुन दलले कति सीट पाउने भन्ने निर्णय निर्वाचन आयोगले गर्नेछ। दलले पाउने सीट संख्या दिएपछि आयोगमा पहिल्यै दिएको नामावलीबाट क्रमानुसार नाम पठाउनेछ। त्यसका आधारमा निर्वाचन आयोगले प्रतिनिधि सभाको सदस्यको घोषणा हुने निर्वाचन आयोगका विज्ञ सूर्य शर्मा पौडेलले जानकारी दिनुभयो। समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत 3% मत नपुर्याउने दलको मत काम नलाग्ने भएपछि थ्रेसहोल्ड पुग्ने दलको मतलाई 100% मान्दा सीट पाउन चाहिने न्यूनतम मत संख्या घट्दा ठूला दललाई फाइदा हुने देखिएको छ। प्रतिनिधि सभा निर्वाचनमा 1,54,27,938 मतदाता रहेकोमा 1,05,87,521 मत खसेको थियो। निर्वाचन आयोगले अब खसेको सदर मत र 3% पुर्याएका दलको मत गर्दा आउने अङ्कलाई 100% मानेपछि मात्रै कसले कति मत पाउँछ भन्ने निर्क्योल गर्नेछ। प्रदेशसभाको हकमा भने 1.5% मत ल्याउने दलले सहभागिता जनाउन पाउने व्यवस्था छ। प्रदेशसभामा पनि 1.5% मत ल्याउने दलको मतलाई पन्छाएर सदर भएको मतबाट विभाजन गरेपछि सीट संख्या तोक्ने आयोगले बताएको छ।
अब बाँकी समाचार। जनप्रतिनिधि चुनिएसँगै काभ्रेली जनतामा विकासको आशा पलाएको छ। काभ्रेका सबै सिटमा वाम गठबन्धनले सफलता हात पारेकाले गठबन्धनले अब घोषणापत्र अनुसार काम गर्न मतदाताले सुझाव दिएका छन्।
काभ्रेमा विकासका काममा देखिएका समस्या वाम गठबन्धनको एकलौटी विजय उत्सवसँगै समाधान हुने आशा पलाएको छ। काभ्रेली मतदाताले जिल्लाका 6वटै निर्वाचन क्षेत्रमा वाम गठबन्धनलाई जिताएका छन्।
हामी समृद्धिको लागि लड्छौँ र समृद्धिको लागि लड्नका लागि तपाईँहरूले प्रेरणा दिनुभएको छ। यसैले शिरधारी गर्दै तपाईँहरूले दिनुभएको अमूल्य मतको कदर गर्नेछ।
हामीलाई यो महत्त्वपूर्ण अवसर र चुनौती दुईटै तपाईहरुले दिनुभएको छ। त्यो चुनौतीको हामी दृढतापूर्वक सामना गर्नेछौँ, सफल कार्यान्वयन गर्नेछौँ।
काभ्रेमा नेकपा एमाले, नेकपा माओवादी केन्द्र र राष्ट्रिय प्रजातन्त्र पार्टी सहित बनेको वाम गठबन्धन र एकल नेपाली काङ्ग्रेस बीच चुनावी प्रतिस्पर्धा भएको थियो। कान्तिपुर समाचारका लागि रमा दाहाल, काभ्रे।
तेह्रथुममा पहिलो पटक भएको संघीय संरचनाको प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा मतदाताले उत्साहपूर्वक मतदान गरी जनप्रतिनिधि चयन गरेका छन्। मतदाताले अब विकास निर्माणका कामले तीव्रता पाउने अपेक्षा गरेका छन्।
तेह्रथुमका जनताले प्रदेश र प्रतिनिधि सभाका जनप्रतिनिधि चयन गरेका छन्। कृषि पर्यटनमा अपार सम्भावना रहेको तेह्रथुम विकासका दृष्टिकोणले भने अझै पछाडि छ।
पहिलो कुरो त स्थायित्व हुनु पर्यो। यो देशमा स्थायी सरकार नभएको कारण र अस्थिरताले यो मुलुकलाई जर्जर बनाइरहेको अवस्थामा र अहिले जो प्रतिनिधिहरू हामीले चुनेर पठाएका छौँ उहाँहरूले चाहिँ खास गरी जनताको मनोभावना र अबको चाहिँ राजनीतिक मुद्दा भन्दा पनि अब चाहिँ आर्थिक समृद्धि र विकासको मुद्दामा चाहिँ अघि बढेर चाहिँ यी हामीले पठाएका प्रतिनिधिहरूले त्यो काम चाहिँ गर्नुपर्ने हुन्छ।
नवनिर्वाचित जनप्रतिनिधिले पनि तेह्रथुमको विकास र समृद्धिका लागि घोषणापत्रमा भएका कुरा कार्यान्वयन गर्ने प्रतिबद्धता गरेका छन्।
कृषिलाई औद्योगिकरण गर्ने हिसाबले, व्यावसायिकरण गर्ने हिसाबले पनि हाम्रा प्रतिबद्धताको हिसाबले पनि हामी विदेशमा रोजगारको हिसाबले जाने, रोजगार खोज्ने सिलसिलामा बाहिर गएका मान्छेहरूलाई पनि रोजगार दिने हिसाबले पनि कृषिको क्षेत्रमा उच्च सम्भावनाहरू छन्।
यो जिल्लाको विकास निर्माणका कुराहरूमा सबभन्दा पहिलो प्राथमिकता भनेको गाउँ गाउँमा चाहिँ सडक सञ्जाल नै हो र त्यो सडक सञ्जाललाई हामी ट्र्याक ओपनिङ हरेक गाउँमा पुगेका छन्। त्यसलाई 12 महिनासम्म चाहिँ गाडी चल्ने खालको गरेको चाहिँ व्यवस्था मिलाउने कुरा एउटा मेरो प्राथमिकता छ। त्यस्तै अब यो जिल्लाको 28 क्षेत्र विद्युत पुगेको छैन र त्यो क्षेत्रमा विद्युत पुर्याउने अर्को प्राथमिकता हो।
यहाँका स्थानीयले अब आफ्नो जिम्मेवारी पूरा गर्न जनप्रतिनिधिलाई आग्रह गरेका छन्।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, मत परिणामले के संकेत गर्छ? ए स्थिर सरकार, बी संविधान कार्यान्वयन र सी संक्रमणकालको अन्त्य। जनमतको अन्तिम परिणाम यस्तो छ। ए स्थिर सरकारमा 34%, बी संविधान कार्यान्वयनमा 33% र सी संक्रमणकालको अन्त्यमा 33%। अब जनमतमा आजको प्रश्न।
जनमत।
जनमतमा आज हाम्रो प्रश्न छ, प्रदेश प्रमुख चयन गर्दा कुन पक्षमा ध्यान दिनु पर्ला? ए गैर राजनैतिक व्यक्तित्व, बी व्यवस्थापकीय क्षमता र सी समन्वय गर्न सक्ने व्यक्ति। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 मा SMS गरी मत व्यक्त गर्नुहोला। नेपाल मजदुर किसान पार्टीले वाम गठबन्धनको बहुमत आए पनि देशले राजनैतिक निकास नपाउने दावी गरेको छ। भक्तपुर क्षेत्र नम्बर 1 को प्रतिनिधि र प्रदेश सभामा नेमकिपा उम्मेद्वार विजयी भएपछि आज निकालेको विजय र्यालीमा सहभागी नेमकिपाका नेता प्रेम सुवालले देशले निकास नपाउने दावी गर्नुभएको हो। बाजागाजा सहित भक्तपुरको गोलमढीबाट सुरु भएको विजय र्याली भक्तपुर नगरपालिकाको विभिन्न स्थानको परिक्रमा गरी गोलमढी पुगेर सभामा परिणत भएको थियो। र्यालीमा नेमकिपाका स्थानीय बासिन्दाले टोल टोलमा सगुन दिई बधाई तथा शुभकामना दिएका थिए। 21 गते सम्पन्न प्रतिनिधि तथा प्रदेशसभा निर्वाचनमा भक्तपुरको क्षेत्र नम्बर 1 बाट प्रेम सुवाल तथा प्रदेशसभा खमा सुरेन्द्र राज गोसाई विजयी हुनुभएको छ।
निर्वाचनमा प्रष्ट बहुमतको जनादेश प्राप्त भएसँगै नेकपा एमाले र माओवादी केन्द्र सरकार गठनका लागि आन्तरिक गृह कार्यमा जुटेका छन्। एमाले महासचिव ईश्वर पोखरेलले सरकार गठनका विषयमा दुवै पार्टीबीच अनौपचारिक कुराकानी भइरहेको जानकारी दिनुभयो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नै एमाले अध्यक्ष ओलीको नेतृत्वमा सरकार बन्ने बताइसकेकाले उहाँ नै प्रधानमन्त्री बन्ने महासचिव पोखरेलले प्रश्न पार्नुभयो।
एमाले को नेतृत्वमा नै सरकार बन्ने कुरा अब अर्को घटक माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालजीले नै सार्वजनिक गरिसक्नु भएको छ। त्यसकारणले सम्भवतः हामी यही दिशामा अगाडि जान्छौँ, तर त्यसलाई औपचारिक रूप हामी चाँडै दिन्छौँ।
यस्तै माओवादी केन्द्रका प्रवक्ता पम्फा भूषालले दुई पार्टी बीचको छलफलका आधारमा केही दिनभित्रै सरकार बन्ने बताउनुभयो।
ढिलो पनि गर्नु भएको छैन, किनकि काम चलाऊ, त्यो पनि यो चुनावमा हारेको सरकारले र अलि दीर्घकालीन महत्त्व राख्ने खालका निर्णय नगर्नुपर्ने हो। त्यो बारे पनि जुन गतिविधि बढाउँदैछ त्यसले हामीलाई एकदम तीव्र यथाशीघ्र छिटो सरकार बनाउनु पर्ने भएको छ।
प्रमुख निर्वाचन आयुक्त अयोध्या प्रसाद यादवले असहज परिस्थितिमा पनि लोकतन्त्र, संघीयता र संविधान कार्यान्वयनका लागि जनताले उत्साहका साथ मतदान गरेर चुनाव सफल बनाएको बताउनु भएको छ। आज राजधानीमा आयोजित एक कार्यक्रममा प्रमुख आयुक्त यादवले यसपटकको निर्वाचनमा आयोगले सम्भव भएसम्मको प्रविधि प्रयोग गरी सहज रूपमा मतदान गर्ने व्यवस्था मिलाएको बताउनुभयो।
सबै निर्वाचनहरूमा सबभन्दा बढी यो टर्नआउट अहिले देखिएको छ। त्यसकारण यो नेपाली जनताले लोकतन्त्रप्रति देखाएको, संहिताप्रति देखाएको र यो संविधानको कार्यान्वयनको लागि जुन समर्पण उहाँहरूले देखाउनु भयो, जुन देशमा सेक्युरिटीको अवस्था थियो, चारैतिर भयभीत वातावरण थियो, त्रासको वातावरण थियो। मैले दिनहुँ बोल्नु परेको थियो कि we are not afraid of any threats, intimidation, we are free. ढाढस बनेर हामी जान्छौँ मतदान गर्नको लागि। अब मेरै घरमा तपाईँको प्रेस कुकर बम राखिदियो 9 बजे बेलुका।
कार्यक्रममा आम निर्वाचन पर्यवेक्षक समिति नियोगका अध्यक्ष हिमालय शमशेर राणाले चुनावमा हुने अस्वाभाविक खर्चले भ्रष्टाचार बढ्ने भन्दै आचार संहिता कार्यान्वयन तथा दल र उम्मेद्वारबाट हुने अत्याधिक खर्च रोक्न आयोग असफल भएको आरोप लगाउनुभयो।
यसलाई चाहिँ रिभिजिट गरेर यसलाई चाहिँ रिभाइज गर्नुपर्छ कि भन्ने लाग्यो। किनभने आदर्शवादी आचार संहिता राखेर त्यसको उल्लङ्घन भयो भनेर चिच्याउने मात्रै केही कारवाही नहुने, त्यो हुनु भएन। त्यस कारणले व्यवहारिक राष्ट्र एउटा यथार्थवादी एउटा आचार संहिता सबै दलहरूसँग, सिभिल सोसाइटीसँग पनि सल्लाह गरेर बनाउनु पर्यो। त्यो आचार संहिता चाहिँ पालना भएन भने चाहिँ कडा कारवाही गर्ने पनि चलन हुनु पर्यो।
कार्यक्रममा पर्यवेक्षक संस्थाका प्रतिनिधिले आगामी चुनावमा राजनैतिक दल तथा उम्मेद्वारहरूले गर्ने बढ्दो खर्च घटाउन आयोगले विशेष पहल गर्नुपर्ने सुझाव दिएका थिए। अब बाँकी समाचार। योजनाविदहरूले अब बन्ने नयाँ सरकारले विकासका योजनालाई प्राथमिकता दिनुपर्ने बताएका छन्। कान्तिपुर समाचारसँगको कुराकानीमा योजनाविदहरूले अब सरकारले विकास योजना बाहेक अन्य कुनै पनि बहाना गर्न नपाउने बताएका हुन्। यसअघि जस्तो छिटो छिटो सरकार परिवर्तन नहुने र स्थानीय, प्रदेश तथा संघीय स्वरूपमा राजनैतिक नेतृत्व आइसकेकाले अब सरकारले विकास योजना कार्यान्वयन गर्नुपर्ने उनीहरूको भनाइ छ।
स्थिरता त यसले दिने छाँट ल्यायो, किनभने अब दुईटा वाम गठबन्धनले ठुलो सङ्ख्यामा भारी मतले चाहिँ विजयी भएको छ। अब समृद्धिको कुरा रह्यो। समृद्धिको कुराहरू चाहिँ अब एक नम्बर एजेन्डा नै हुनुपर्छ कुनै पनि सरकारको र यो सरकारको पनि। अब त्यो एक नम्बरको एजेन्डामा धेरै कुराहरू हामी कहाँ चुनौतीहरू छन्। जस्तो उदाहरणको लागि कृषिकै कुरा गर्ने हो भने हाम्रो 21% जग्गामा मात्रै वर्षैभरि सिँचाइ हुन्छ, त्यसलाई हामी कसरी अगाडि लिएर जान्छौँ। अनि हाम्रो 18% जग्गामा मात्रै यो उच्च मूल्य प्राप्त हुने वस्तुहरूको उत्पादन हुन्छ, त्यसलाई हामी कसरी लान्छौँ। उद्योगमा हेर्ने हो भने अहिले विशेष आर्थिक क्षेत्र जस्तो ठाउँहरूमा जुन निकासीको लागि भनेर बनाइएको हो र हामीले 5-7 मेगावाट बत्ती दिन सकेका छैनौँ। औद्योगिक क्षेत्रहरू खाली बसिरहेछन्।
अलिकति कानुन बनाइसक्न, प्रदेशको कानुन बनाइसक्न अलिकति समय लाग्ला, स्थानीय तहको कानुन बनाउन पनि केही समय लाग्ला। तर आधारभूत रूपमा विकास निर्माणको काम गर्नलाई अब संस्थाहरू छैनन् भन्ने स्थिति छैन। सरकारको संस्था बाहेक अब निजी क्षेत्रका संस्थाहरू पनि सबल हुँदैछन्, गैर सरकारी क्षेत्रका संस्थाहरू, सहकारी क्षेत्र लगायतको पनि सबल हुँदैछ। त्यसैले संस्थागत व्यवस्थामा पनि हामीले धेरै प्रश्न उठाउन पाइँदैन। दोस्रो भनेको साधन स्रोतको कुरा हो। साधन स्रोतमा अहिले हामीसँग चाहिँ साधन स्रोत परिचालन गर्ने सम्भावना पनि अझ बढी छ र हामीले राजस्वले मात्रै पुगेन भने हामीले विदेशी ऋण सहायता, आन्तरिक ऋण सहायता सबै परिचालन गरेर पनि साधन परिचालन गर्न सक्ने हामीसँग ठाउँ पनि छ, स्पेस पनि छ त्यसलाई भनौँ। त्यो हुँदाखेरि हाम्रो समस्या भनेको अब मात्रै के हो भने कार्यान्वयनको हो।
निर्वाचनपछि निरन्तर घटेको शेयर बजार परिसूचक नेप्से आज पनि 17.54 अङ्कले घटेको छ। मंगलबार परिसूचक घटेर 1510 अङ्कमा झरेको थियो। आजको कारोबारमा सबैभन्दा धेरै बिमा र होटल समूहका लगानीकर्ताले गुमाउनु परेको छ। चुनावपछि बजार बढ्ने अपेक्षा गरेका लगानीकर्ता आज निराश देखिन्थे।
यो शेयर बजारले चाहिँ त्यसलाई स्वीकार अहिले गरे, तत्कालै स्वीकार गरेको जस्तो देखिएन। किनभने जुन घटिरहेको अवस्थामा त हामीले यही भन्नुपर्छ कि जुन हाम्रो आशा थियो, आशाको विपरीत शेयर बजार गइरहेछ, लगानीकर्ताको आशाको विपरीत।
आज 11,80,000 किता सेयर 66 करोड 92 लाख रुपियाँमा कारोबार भयो। अब अन्तर्राष्ट्रिय समाचार। रुसले सिरियाबाट आफ्ना सेना फिर्ता गर्न सुरु गरेको छ। रुसी विदेश मन्त्री सर्गेई सोगुले सिरियामा रहेका रुसी सेना फिर्ता गर्न सुरु गरिएको जानकारी गराउनु भएको हो। राष्ट्रपति भ्लादिमिर पुटिनको अकस्मात सिरिया भ्रमणपछि रुसले आंशिक रूपमा आफ्ना सेना फिर्ता गर्न सुरु गरेको हो। तर कति संख्यामा सेना फिर्ता गर्ने भन्ने बारे भने केही बताइएको छैन। सिरियाको युद्धको अवस्था अनुसार नै सबै सेना फिर्ता गर्ने वा नगर्ने बारे निर्णय गरिने रुसले जनाएको छ। रुसले सन् 2015 देखि विद्रोही विरुद्धको युद्धमा सिरियाको सेनालाई सहयोग गर्दै आएको छ। सिरियामा रुसले गरेको विद्रोही लक्षित आक्रमणमा 6328 सर्वसाधारणको मृत्यु भएको सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सको प्रतिवेदनमा रहेको छ। सिरियामा सन् 2011 देखि सुरु भएको गृहयुद्धमा करिब 4 लाखले ज्यान गुमाइसकेका छन्। ललितपुरको बीएनबी अस्पतालले बिरामीसँग बेड चार्ज र बेड सर्भिस चार्ज भनेर एउटै शीर्षकमा दोहोरो शुल्क असुलेको पाइएको छ। आपूर्ति व्यवस्थापन तथा हित उपभोक्ता संरक्षण विभागले आज गरेको अनुगमनका क्रममा एउटै शीर्षकमा दोहोरो शुल्क लिएको भेटिएपछि 3 दिनभित्र विभाग उपस्थित हुन अस्पताललाई लिखित निर्देशन दिएको छ। बिरामीसँग सेवा शुल्क लिन नपाउने व्यवस्था भए पनि अस्पतालले शुल्क लिइरहेको भेटिएको अनुगमन टोलीले जनाएको छ। गरिब, विपन्न र असहाय बिरामीका लागि 10% बेड छुट्याउनु पर्ने भए पनि अस्पतालले एउटा मात्र बेड छुट्याएको पाइएको छ। तर अस्पताल प्रशासनले भने बेड नछुट्याए पनि गरिब बिरामीलाई निशुल्क उपचार गरिरहेको दावी गर्दै सेवा शुल्क लिन नपाउने बारे थाहा नभएको जिकिर गरेको छ। अब पालो सामाजिक सञ्जालको।
मंगलबारको सामाजिक सञ्जालमा अब बन्ने सरकारको प्राथमिकता, चुनावी परिणाम लगायतका विषयले बढी चर्चा पाए। अब बन्ने सरकारको प्राथमिकताबारे खिमलाल देवकोटा फेसबुकमा लेख्नुहुन्छ, अब बन्ने सरकारले मुख्यतया तीनवटा विषय सङ्घीयता व्यवस्थापन, राजनीतिक स्थायित्व र आर्थिक समृद्धिलाई प्राथमिकतामा राखेर काम गर्नुपर्दछ। यस्तै केदार मरा सैनीको ट्विट छ, युवाहरू 1/3 बेरोजगार, 1/3 अर्ध बेरोजगार छन्, 1/4 नागरिक गरिबीको रेखामुनि धकेलिएका छन्। यी चुनौती वाम सरकारले सामना गर्न सक्ला? जित्ने र हार्ने दुवै पक्ष मिलेर अघि बढ्नुपर्ने बताउँदै प्रेम खड्का ट्विट गर्नुहुन्छ, चुनावको नतिजा आउने क्रम जारी, जित्ने हाँस्दैछन्, हार्ने रुँदैछन्, कोही सान्त्वना दिँदैछन् त कोही बधाई। यदि सच्चा देशभक्त नेता हो भने देशको समृद्धि, शान्ति सुव्यवस्थाको जिम्मेवारी महसुस हार्ने र जित्ने दुवै पक्षले गर्नुपर्छ। भ्रष्टाचार मुक्त व्यवस्थाको स्थापना हुनुपर्छ। सरकारको प्राथमिकतामा सबैले सल्लाह दिनुपर्ने भन्दै उत्तम राई ट्विट गर्नुहुन्छ, बुद्धिजीवी वर्गले वाम गठबन्धनले चुनाव कसरी जित्यो भन्नेमा अनुसन्धान र विश्लेषण गर्नुभन्दा अब बन्ने सरकारले छिमेकीसँगको सम्बन्ध, स्थायित्व, विकास र समृद्धिको लागि के कस्तो कदम चाल्नु पर्दछ त्यसमा सुझाव सल्लाह दिए राम्रो। र अन्त्यमा ईश्वर प्रसाद तिमल सिन्हाले नेपालको राष्ट्रिय चरा डाँफेको सुन्दर तस्बिर ट्विट गर्नुभएको छ।
नेपाल थाइल्याण्डमा जारी एसीसी अन्डर 16 इस्टर्न रिजन क्रिकेट प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। आज भएको आफ्नो दोस्रो खेलमा हङकङलाई 4 विकेटले पराजित गर्दै नेपाल समूहबाट अन्तिम 4मा पुगेको हो। ट्रेड थाई क्रिकेट ग्राउन्डमा टस हारेर फिल्डिङ गरेको नेपालले उत्कृष्ट प्रदर्शन गर्दै हङकङलाई निर्धारित 35 ओभरमा मात्र 82 रनमा रोकेको थियो। हङकङलाई सस्तैमा समेट्ने क्रममा प्रतेश जीसीले 3, अजय कुमार लुनियाले 2 तथा आर्यन जोशी र विशाल विक्रम केसीले 1-1 विकेट लिए। आर्यन शरद सेठीले 24 रन बनाउनु बाहेक अन्य ब्याट्सम्यान लामो समय क्रिजमा रहन सकेनन्। कलहन चालुले 16 र आरुष भगतले 12 रन जोड्दा बाँकीले दोहोरो अङ्क छुन सकेनन्। नेपालले सुरुवाती 12 ओभरमा नै हङकङको 3 विकेट लिएको थियो। पहिलो ओभरको चौथो बलमा थाइल्याण्डका ओपनर तेज नरेनलाई शून्यमा आउट गर्दै प्रतीशले नेपाललाई पहिलो सफलता दिलाएका थिए। जवाफमा 83 रनको लक्ष्य नेपालले 24 ओभर 1 बलमा 6 विकेट गुमाउँदै पूरा गर्यो। झिनो लक्ष्य भए पनि नेपालले सहज जित हात पार्न भने सकेन। नेपालको जितमा तीर्थराज दासले सर्वाधिक 27 रनको योगदान गरेका थिए। राजन मगरले 17 रन बनाए भने सुनिल भण्डारीले 11 रनमा अविजित रहेका थिए। हङकङका नसरुल्लाह राणाले 3 विकेट लिए। नेपालले हिजो भएको आफ्नो पहिलो खेलमा थाइल्याण्डलाई 133 रनको फराकिलो अन्तरले पराजित गरेको थियो। यो सँगै नेपाल 2 खेलबाट 4 अङ्कका साथ तालिकाको शीर्ष स्थानमा छ। समूहको अन्तिम खेलमा नेपालले पर्सि म्यानमारसँग प्रतिस्पर्धा गर्नेछ।
अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै फ्रान्सको लियनमा आयोजित म्याजिक लाइट्स फेस्टिभलका केही दृश्य देखाउँदैछौँ। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अङ्ग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।